मार्छु अनि यो घरमा राज गर्छु भनेर अस्मिताले अनेकौं चाल चल्दा चल्दै माताकोमा गएर टुनामुना समेत गरेर मायालाई बिरामी पारेकी थिइन्। तर विनिशाले यो सबै कुराहरू भनिदिएर आज मायाको उपचार भएर माया सन्चो भएकी छन्। अनि यी सबै वास्तविकताहरू थाहा पाइसकेपछि माइल दाइले त पुलिस लिएर आउँछन्। पुलिसलाई देखेपछि अस्मिताले किन लिएर आउनु भएको, मैले केही गरेको छैन भन्दाखेरि ती पुलिसले त हामी यत्तिकै तपाईँलाई समाउन आएका होइनौँ, तपाईँले ठुलै अपराध गर्नुभएको रहेछ, तपाईँका सबै काला कर्तुतहरूको हाम्रो अगाडि पर्दाफास भइसकेको छ, त्यही भएर तपाईँलाई लिन आएको भन्दै अस्मितालाई लतार्दै लिएर जान लाग्छन्। अझ मैले केही गरेको छैन, मलाई छोडिदिनुहोस्, माया मलाई बचाउन भन्दै अस्मिता रोएको नाटक गर्दै थिइन्, तर पनि पुलिसहरूले लिएर जान्छन्। विनिशा, माइल दाई र माया भने खुब खुसी भएका थिए, अझ बढी त झन् विनिशा खुसी भएकी थिइन्। अनि अझ अस्मितालाई लिएर गइसकेपछि पनि विनिशाले त मनमा नै ठिकै भयो, नराम्रो कामको नतिजा नराम्रै हुन्छ भन्थे हो रहेछ, धन्न मैले बेलैमा यसको सङ्गत छोडेछु र आज म जेल जानबाट बचेँ। घरमा पुलिस आउने बित्तिकै मलाई एकदमै डर लागेको थियो, तर सायद माइलाले मलाई माया गरेर होला मेरो बारेमा चाहिँ केही पनि भनेन, त्यो अस्मिता मात्रै जेल गई भनेर त विनिशा एकदमै खुसी हुन्छन्। अब पहिला त्यति विधि मिलेर अनेकौं षड्यन्त्र अनेकौं जाल झेल गरेका यी प्रिय साथीहरू पनि अहिले चाहिँ यसरी छुट्टिएर एकअर्काको दुश्मनै भए। धन्न विनिशाले अस्मिता माताकोमा गएको कुरा देखेकी थिइन् र सबै कुराहरू भन्दिनाले आज अस्मिता चाहिँ जेलमा परेकी छन्। अस्मिता चाहिँ त्यो जेलको अँधेरो कुनामा के गरम र कसो गरम भएर छटपटाएर बसेकी हुन्छन्। अनि मायाले चाहिँ माइलासँग दाई हस्पिटलबाट पनि मलाई त उपचार गर्न सक्दैनौ भनेर त्यसरी निकालिदिएका थिए। बाँच्छु भन्ने त मलाई अलिकति पनि आश थिएन, तर तपाईँले अनेकौं जुक्ति लगाएर झारफुक गरेर के के गरेर हुन्छ मलाई सन्चो बनाउनु भयो, तपाईँले त मलाई नयाँ जीवन दिनुभयो दाई भन्दै कुरा गरेकी थिइन्। अनि माइदाले त वास्तवमा भन्ने हो भने बहिनी तिमीलाई नयाँ जीवन दिनुमा मेरो हात होइन, विनिशाको ठुलो हात छ भन्छन्। अनि माया त अचम्म पर्छिन्, विनिशाको हात छ अरे कसरी भन्दाखेरि विनिशाले अस्मिता माताकोमा गएको देखेकी रहेछ, त्यसको पिछा गर्दै पनि गएकी रहेछ। अनि अस्मिता माताकोमा गएको दिनदेखि नै तिमी बिरामी परेकी रहेछौ, उसले त्यो कुरा अड्कल गरेकी रहेछ, पछि मलाई भनी। अनि एकचोटि जसरी भए पनि भाउजूलाई गुरुकोमा लिएर जाउँ, पक्कै पनि त्यही अस्मिताले केही न केही बिगार गरेकी होली मलाई जहाँसम्म लाग्छ। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। त्यसैको कारणले गर्दाखेरि भाउजू बिरामी हुनुभएको होला भनी अनि मैले पनि त्यही भएर आखत लिएर गएको थिएँ नभन्दै हो रहेछ, आज गुरुको कारणले गर्दाखेरि तिमी सन्चो भयौ, त्यही भएर तिमीलाई नयाँ जीवन दिनुमा मेरो होइन विनिशाको हात छ भन्छन्। अनि त्यसपछि त माया अचम्म मान्छिन्। अब जसलाई आफूले शत्रु मानेको थियो त्यसैले नै आफ्नो ज्यान बचायो भन्दाखेरि त अचम्म नमान्ने त कुरै भएन नि। अब हुन पनि आफ्नै घरको मान्छे भएर पनि शत्रुले भन्दा पनि बढी षड्यन्त्रहरू रचेका थिए। अनि मायाले पनि विश्वास गर्न त गाह्रै हुन्छ नि त। अनि त्यसपछि त ए त्यस्तो पो हो भनेपछि विनिशा सुध्रिछ कि क्या हो भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि माइल दाइले अब नसुध्रिएर पनि के गर्नु त, अब नआएको बुद्धि कहिले आउने त। विनिशा गलत सङ्गतमा परेर अनेकौं हन्डा ठक्करहरू खाइसकी, अर्काको लैलैमा लाएर आफ्नो घर परिवार सबैबाट टाढा भएर बसेकी थिए। अनि कतिन्जेलसम्म त्यसरी टाढा भएर बस्न सकिन्छ र? अब मलाई जहाँसम्म लाग्छ विनिशाले नराम्रो काम गर्दिन होला, विनिशा सुध्रिसकी भन्छन्। त्यसपछि त मायालाई पनि विनिशाप्रति अलिअलि दया लागेर हो या माया लागेर हो उजेलीको हातमा खाजा पठाइदिन्छन्। आफ्नी भाउजूले आफूलाई यसरी खाजा पठाइदिँदाखेरि विनिशा पनि खुब खुसी हुन्छन्। आज भाउजूको हातबाट मैले खाजा खान पाएँ, कतै माइलाले मैले सबै कुराहरू गरेको अनि भाउजू मेरो कारणले बाँच्नु भएको भन्ने कुरा थाहा पाएर त भाउजूले मलाई खाजा दिनुभएको त होइन नि भन्छन्। अनि त्यसपछि जे भए पनि भाउजूको हातबाट यतिका समयपछि खाजा खान पाएँ भनेर खुब खुसी हुन्छन्। उता फेरि अस्मिताले मेरो केही पनि दोष छैन, मलाई जान दिनुस् भनेर पुलिससँग रोइ कराई गरेकी थिइन्। तर तिनले चाहिँ यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ सजिलै यहाँबाट रिहा भएर जान सक्नुहुन्छ, तर तपाईँ दोषी हुनुहुन्छ भने कडाभन्दा कडा सजाय पाउनुहुन्छ, तपाईँको केसको अनुसन्धान चलिरहेको छ भन्छन्। अनि त्यसपछि त अस्मिताले हेर्नु सर, मेरो जति गल्ती छ नि यो केसमा त्यति नै गल्ती त्यो विनिशाको पनि छ, मैले जे जे गरेको थिएँ त्यो विनिशाले पनि त्यही त्यही गरेकी थिए, अब कसले उजुरी गर्यो मलाई थाहा छैन, पक्कै पनि त्यही माइलाले नै गरेको हुनुपर्छ, तर गल्ती विनिशाको पनि छ र विनिशाले पनि सजाय पाउनै पर्छ भनेर त पुलिसलाई भन्छन्। अनि त्यसपछि ल ल तपाईँको केसको अनुसन्धान हुँदैछ, हामीले राम्ररी छानबिन गर्छौँ भन्छन्। अब आफू त जेलमा परे परे त्यो विनिशालाई किन त्यसको घर परिवारसँग मिलेर बस्न दिने भनेर होला। हेर्नुहोस् त, अस्मिताले त्यसरी विनिशालाई पनि फसाउन लागेकी। मायाले चाहिँ नाग भगवानले दर्शन दिनु भएन भनेर माइल दाईसँग कुरा गर्दाखेरि नाग भगवानले दर्शन कसरी दिने बहिनी, जुन माताकोमा गएर अस्मिताले टुनामुना लगाएकी थिइन् नि त्यो माताले तिमीलाई नाग भगवानले दिनुभएको आशीर्वाद पनि खोसेकी रहेछिन्। अब अहिले गुरुले त्यो माताको शक्ति पनि हरण गरिदिनु भयो अनि तिमीलाई नाग भगवानले दिनुभएको आशीर्वाद पनि फिर्ता गरिदिनु भयो। अब चाहिँ पक्कै पनि नाग भगवानले दर्शन दिनुहुन्छ होला भनेका थिए। अनि दुईटी दाजु बहिनी भएर नाग भगवानको आराधना गर्छन्, नभन्दै नाग भगवानले दर्शन दिनुहुन्छ। माया पनि एकदमै खुसी हुन्छन्। यसरी नै हाम्रो साथ दिनु भगवान, तपाईँप्रति हामी आभारी छौँ भन्दै नाग भगवानलाई पुकार गर्छिन्। माइल दाईले पनि मेरो बहिनीको यस्तो अवस्था भयो, मैले तपाईँलाई कति पुकार गर्न खोजेँ, तपाईँले दर्शन दिनु भएन भगवान, तर अहिले मेरो बहिनी पनि सन्चो भएकी छन्, तपाईँले दिनुभएको आशीर्वाद पनि फिर्ता भएको छ, अब चाहिँ यसरी नै हामीलाई साथ दिनु भनेर नाग भगवानसँग प्रार्थना गर्छन्। भोलिपल्ट बिहान त माया आफै विनिशाको कोठा अगाडि जान्छन्, विनिशा नानी भनेर बोलाउँछिन्। त्यसपछि त विनिशा सहनै नसक्ने गरी दौडिँदै आएर मायालाई अँगालो हालेर रुन्छिन्। किन रुनु भएको भन्दाखेरि त तपाईँले धेरै समयपछि मेरो नाम लिनुभयो, त्यही भएर म सहनै सकिनँ अनि रोएको भाउजू भन्छिन्। अनि त्यसपछि मायाले यताउति त्यो छाप्रोमा हेरेकी थिइन्, एकदमै दयनीय अवस्था थियो, भुइँमा बिस्तारा लगाएको। अनि त्यस्तो देख्दाखेरि त मायालाई मन खान्छ। अनि नानी यस्तो चिसो छ, तपाईँलाई गाह्रो हुन्छ, हिँड्नुहोस् उतै घरतिर गएर बसौँ भन्छिन्। अनि त्यसपछि त विनिशाले भयो भाउजू मलाई यहीँ ठिक छ, म यहीँ बस्छु, यहीँ वल्लो पल्लो घर त हो नि, आँगन एउटै छ, केही भयो भने मैले भनिहाल्छु नि भनेकी थिइन्। तर मायाले भने भयो भयो यस्तो कुरा नगर्नु भनेर विनिशाको बोरिया बिस्तर सबै लिएर उतै ठुलो घरतिर लिएर जान्छिन्। अनि गएर पनि ल तपाईँ आजदेखि यहाँ बस्ने, माइल दाई उतापट्टि कोठामा सुत्नुहुन्छ, हामी उतापट्टि कोठामा सुत्छौँ भन्छिन्। अनि त्यसपछि त विनिशा रुँदै भाउजूसँग माफ गर्न थाल्छिन्। भाउजू मैले जे गल्ती नगर्नु थियो त्यो गल्ती गरेँ, अब आइन्दा मैले त्यस्ता गल्तीहरू कहिले पनि दोहोऱ्याउँदिनँ, मलाई माफ गरिदिनु भाउजू भन्छिन्। अनि त्यसपछि त मायाले पनि नानी तपाईँलाई त थाहा छ म एउटा टुहुरी हो, मेरो बा आमा दाई भाउजू दिदी बहिनी कोही पनि छैनन्, म नितान्त एक्ली छु, त्यही भएर मैले तपाईँलाई हिजोका दिनदेखिबाट नै आफ्नै बहिनीलाई जस्तो गरेर माया गरिरहेको थिएँ, तर तपाईँले मेरो माया बुझ्नु भएको थिएन। तर अहिले चाहिँ तपाईँ पनि आफ्नो गल्तीप्रति पछुताउनु भएको छ, माफी माग्नु भएको छ। मैले तपाईँलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि आफ्नै बहिनीलाई जस्तै माया गरिरहन्छु भनेकी थिइन्। अनि त्यसपछि त विनिशाले पनि म पनि तपाईँलाई आफ्नै दिदीलाई जस्तो माया गर्छु भन्छिन्। दुई तीन नन्द भाउजू अँगालो हालेर खुसी हुन्छन्। अनि त्यसपछि त मायाले माइल दाईसँग ज्वाइँ साहब जाने बेलामा मलाई एउटा कुरा भन्नुभएको थियो दाई भन्छिन्। माइल दाईले कस्तो कुरा भनेर माइल दाईले सोद्धाखेरि आशिषले त ज्वाइँ साहबसँग मैले विनिशालाई मन पराउँछु, विनिशाको घरबार बिग्रिएर केही पनि हुन्न, म विनिशासँग बिहे गर्न चाहन्छु भन्नुभएको रहेछ। अनि ज्वाइँले चाहिँ अहिले माया बिरामी छ, पछि सन्चो भएपछि कुरा गरौँला भन्नुभएको रहेछ। मलाई हिँड्ने बेलामा सुनाउनु भएको थियो, बहिनीको मनसाय के छ एकचोटि बुझ है भन्नुभएको थियो, के गरौँ कुरा गरौँ भनेर सुनाउँछिन्। अनि माइल दाईले अब जहाँसम्म लाग्छ आशिष पनि एकदमै राम्रो केटा हो, अनि विनिशाले पनि अब त नराम्रा कामहरू छोडिसकेकी छ, सुध्रिसकेकी छ, अब यदि विनिशाले हुन्छ भन्छ भने ठिकै छ, बिहे गरिदिउँ भन्छन्। अनि त्यसपछि त मायाले विनिशालाई बोलाएर भित्र लिएर जान्छन्। अनि त्यसपछि त सबै कुराहरू सोध्न थाल्छिन्। आशिष बाबुले दाईसँग तपाईँसँग बिहे गर्ने कुरा गर्नुभएको रहेछ, अनि दाईले मलाई सोध्न पठाउनु भएको थियो, के भनौँ के छ तपाईँको विचार भन्दाखेरि त विनिशा त एकदमै डराएको जस्तो गर्छिन्, मनमा नै सोध्छिन् त्यो आशिषले घरमा आएर भन्न पनि भ्याएको रहेछ, भाउजूले मलाई यसरी सोध्नु भएको छ, मैले माइलालाई मन पराउँछु, अब के गर्ने होला, मैले के जवाफ दिने होला भनेर उनी त अलमलमा पर्न थाल्छिन्। अनि अझ मायाले चाहिँ के भयो नानी, के सोच्नु भएको भन्दाखेरि तपाईँले गरेको प्रश्नको मैले के उत्तर दिउँ भनेर सोचिरहेको छु भाउजू, मलाई सोच्ने टाइम दिनुहोस् है, म तपाईँलाई सोचेर भन्छु भन्छिन्। अनि मायाले चाहिँ नानी मलाई त एकदमै राम्रो लागेर मात्रै तपाईँसँग यो कुरा राखेको हो, फेरि मिलेको 2-3 दिन भएको छैन, भाउजूले घरबाट भगाउन लागि भन्ने नसोच्नु है, एउटै गाउँठाउँ अनि आशिष बाबुको बानी बेहोरा पनि हामीले राम्ररी बुझेका छौँ, उहाँ एकदमै असल मान्छे हुनुहुन्छ, तपाईँको जिन्दगी पनि राम्रो हुन्छ, अनि फेरि नजिकै भइसकेपछि हरेक सुख दुःखमा हामी साथी हुन सक्छौँ, त्यही भएर हो, ल अलि राम्ररी सोच्नुहोस् अनि धेरै ढिला नगर्नुहोस् है, फेरि मौका हातबाट जाला भन्छिन्। विनिशा हुन्छ भनेर जान्छिन्। उता अस्मिता चाहिँ जेलमा के गरौँ र कसो गरौँ भएर आगो भइरहेकी थिइन्। त्यसपछि त ती पुलिस आएर तपाईँ त नारी भन्न पनि नसुहाउने खाले हुनुहुँदो रहेछ, नारीको नाममा त तपाईँ कलङ्क हुनुहुँदो रहेछ, तपाईँ जस्तै नारीले गर्दाखेरि आज नारी नाम कलङ्कित भएको छ, नारी त सहनशील धरती हो भन्ने गर्थे, तर तपाईँ त अपराधी हुनुहुँदो रहेछ, यति ठुलो अपराध गर्नुभएको रहेछ होइन, अर्काको श्रीमानलाई टुनामुना लगाएर बिहे गर्ने, अनि अझ म गर्भवती छु भनेर सबैलाई झुक्क्याउने, त्यति सानी बच्चीलाई अपहरण गर्ने, अनि अझ टुनामुना लगाएर मान्छेको ज्यानै मार्न खोज्ने, अब त तपाईँलाई कडा भन्दा कडा सजाय हुन्छ भनेर तिनले सुनाइदिइसकेपछि त अस्मिताको मनमा त ज्वालामुखी विस्फोटन भए झैँ गरेर आत्तिन थाल्छिन्। अब चाहिँ अस्मिता पुलिसको फन्दाबाट निस्किन एकदमै असम्भव छ। उता मायाले विनिशालाई माया गर्न थालिसकेकी छन् र विनिशा र आशिषको बिहे गरिदिने कुरो पनि चलाएकी छन्। तर विनिशाको मनमा त माइला दाइ छन् त। उता विनिशाले मैले आशिषलाई होइन माइलालाई माया गर्छु भनेर मायाको अगाडि सबै कुराहरू खोल्न सक्लिन् त। अनि फेरि विनिशा र माइलाको बिहे भयो भने चाहिँ आशिषको के हाल होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।